Welcome to my YouTube channel and another vlogs everyone. आज चाहिँ सदा जस्तै मैले नयाँ एपिसोड लिएर आएको छु। यो एपिसोड चाहिँ सुर्खेतको गुर्भाकोट नगरपालिका स्थित रहेको गुर्भाकोट खटाङ क्षेत्र हो, जहाँ आज साउन महिनाको तेर्सो सोमबार रहेको छ र यहाँ दिदीबहिनीहरूले कलश यात्राको साथसाथै बोलबम यात्रा पनि तय गर्नुभएको रहेछ। आज संयोगवश उहाँहरूसँग भिडियो खिच्ने मौका मिल्यो र एकदम खुसीका साथ भिडियो खिचेर अन्तिमसम्म साथ दिनुभयो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले यहाँ भिडियोको केही क्लिपहरू मात्रै सो गरेको छु, बाँकी क्लिपहरू हजुरहरूले हेर्न सक्नुहुनेछ। मेरो अन्तिमसम्म भिडियोलाई हेरेर साथ सपोर्ट माया गरिदिनु होला भन्ने आशाका साथ म यो भिडियोलाई कन्टिन्युटी गर्न चाहन्छु। युट्युब च्यानलमा हेर्नु होला नि दीपक बङ्गाली अफिसियल।
जति पनि भक्तजनहरू आउनुभएको छ उहाँको लागि धेरै धेरै स्वागत गर्न चाहन्छु। र गुर्भाकोट हिन्दू धार्मिक सङ्घद्वारा आयोजित बोलबम कार्यक्रममा पाल्नुहुने सम्पूर्ण श्रद्धालु बोलबमको भक्तजनहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आयोजक गुर्भाकोट हिन्दू धार्मिक सङ्घ अध्यक्ष आर्टिस्ट अमर बहादुर विकज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु म। उहाँको एकदमै हात रहेको छ यो कार्यक्रमलाई सफल बनाउन, उहाँको लागि धेरै धेरै धन्यवाद दिन्छु। छ हाम्रो यस बोलबम कार्यक्रममा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक धन्यवाद।
नमो।
र हामी आज
खटाङको त्यहाँको पुजारी हो त।
श्रद्धालु भक्तजनहरूमा हार्दिक धन्यवाद। आयोजक गुर्भाकोट हिन्दू धार्मिक सङ्घ अध्यक्ष आतिश अमर बहादुर विकज्यूलाई म हृदयदेखि नै सम्मान गर्न चाहन्छु। विशेष गरी उहाँको एकदमै हात रहेको छ यस कार्यक्रमलाई सफल बनाउन। जति पनि हाम्रो बाइकेरीहरूलाई पनि हाम्रो यस स्टेजतिर बोलाउन चाहन्छु म। हाम्रो चन्द्र कार्कीज्यू दादालाई म हृदयदेखि नै सम्मान गर्न चाहन्छु।
Thank you guys.
मैले चाहिँ बोलाउन चाहे हाम्रो इन्द्र रपालज्यू कहाँ हुनुहुन्छ? हाम्रो यता परिचालनमा आएर सम्पर्क गरिदिनु होला। त्यसै गरी हाम्रो यो ग्याङलाई पनि हृदयदेखि नै सम्मान गर्न चाहन्छु।
ए
हाम्रो यस खटाङको एकदमै प्रिय दाजुलाई म हृदयदेखि नै सम्मान गर्छु, जो कि उहाँ एकदमै हाम्रो यस खटाङ संसद समितिलाई एकदमै धेरै हेल्प गर्नुभएको छ, जो कि चन्द्र कार्कीज्यूलाई म धेरै धेरै सम्मान गर्न चाहन्छु र विशाल महरलाई पनि हृदयदेखि नै सम्मान गर्न चाहन्छु।
के हाल नानी?
त्यसै गरी हाम्रो विशाल कार्कीज्यूलाई पनि म सम्पूर्णजना भक्तजनहरूलाई म के भन्न चाहन्छु भनेपछि हाम्रो यस गङ्गाजलमा नजिकै गए पनि आफ्नो फलाहरू राखिदिनु।
गाइज।
म हृदयदेखि नै सम्मान गर्न चाहन्छु हाम्रो सुरक्षाकर्मीज्यूलाई रिसिभ गरिदिनु होला भन्ने अनुरोध गर्दछु। जति पनि भक्तजनहरू हुन्छ हाम्रो यता आएर प्रसाद खाइदिनु होला भन्ने अनुरोध गर्दछु। जति पनि भक्तजनहरू हुन्छ आफ्नो बालबच्चा सम्पूर्ण चाहन्छु म चाहिँ आयोजक गुर्भाकोट हिन्दू धार्मिक सङ्घ अध्यक्ष आतिश अमर बहादुर विकटहरूलाई चाहिँ म हृदयदेखि नै सम्मान गर्न चाहन्छु र सम्पूर्णजनाले उहाँलाई चाहिँ सम्मान गरिदिनु होला भन्ने एकदमै अनुरोध गर्दछु म। जति पनि हुनुहुन्छ हाम्रो बम भर्ने भक्तजनहरू हाम्रो यस
मजाले मेरो नाम सर्च गर्नलाई युट्युबमा खत्रै आउँछ।
हामी चारवटा यताबाट छुट्टै देखाउनु पर्छ।
दीपक पङ्गाली अफिसियल भन्नु होला, आइहाल्छ। ल यता हेर्नु।
हेलो।